नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ। म चाहिँ आज पत्ता बनाउन जाँदैछु कुरुसले हैन। एकजना साथीले कमेन्ट गर्नुभएको रहेछ अनि उहाँलाई चाहिँ पत्ता बनाउनु मन रहेछ, त्यही भएर म चाहिँ पत्ता बनाउनु सिकाउँदैछु। मेरो भिडियो हेरेर तपाईँहरू पनि पत्ता बनाउनु सिक्नुहोला। मलाई कमेन्ट गरेर यसो भिडियो बनाउन हौसला दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ यहाँ कुरुस लिएको छु, तपाईँहरूले कुरुस जत्रो पनि साइजको लिनु सक्नुहुन्छ है। मैले चाहिँ यहाँ यो मेरो पुरानो कुरुस हो कि यो 10 mm लिएको छ, तर यो खै के हो म बुझ्दिनँ है। यो मसँग कुरुस छ अनि मसँग पुरै हरियो धागो थिएन अनि यो धागो छ अनि यसले बनाउँदैछु। अब सुरुमा चाहिँ तपाईँले चेन बनाउनु पर्ने हुन्छ। अब जस्तै यस्तो गर्नुहोस् अनि त्यहाँदेखि नट कसेर यसो 8-10 वटा चेन तान्नुहोस्। एउटा, दुईटा, मैले सुरुको गनिनँ, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा भयो है। 10वटा भनौँ न त, 10वटा भयो। अब त्यसपछि चाहिँ हामीले यो प्रत्येक लाइनमा यसरी यसरी तान्दै प्रत्येक सिक्रीबाट यसरी धागो तानिदिनुहोस्। यसरी एकदमै सजिलो तरिका छ यो चाहिँ। म चाहिँ बिहान बिहान भिडियो बनाउँदैछु, घाँटी कस्तो बसिरहेछ मेरो। यसरी पुरै उयोबाट यसरी तानिदिनुहोस्। त्यसपछि यो धागोलाई यसरी लिएर यो प्रत्येकबाट यसरी बुन्दै बुन्दै यसरी लिने अनि यसरी यसरी यसमा लाउने, फेरि यसरी यसरी बुन्दै बुन्दै हेरिराख्नु भएको छ होला, मैले राम्रै देखाउने कोसिस गरिरहेको छु। यसरी यसरी बुन्दै बुन्दै यो पुरै लाइन बुनिदिनुहोस्। यसरी एक लाइन भयो हैन। अनि त्यसपछि यसलाई सट्ट घुमाउनुहोस् यतापट्टि। यतापट्टि घुमाएपछि फेरि यो यहीँबाट यसरी अघिकै जस्तो धागो तान्नुहोस् पुरै 10वटाबाटै। तपाईँले यो पत्ताको लागि तपाईँलाई सानो चाहिएछ भने थोरै तान्नुहोस्, यदि धेरै लामै पत्ता बनाउनु छ भने धेरै सिक्री तान्नुहोस्। अनि त्यसपछि जति पनि बनाउँदा भयो कि आफूलाई कत्रो साइज चाहिन्छ। म चाहिँ यहाँ 10वटाको बनाइरहेको छु है। यसरी तान्नुहोस्, यसरी पुरै हेर्नुहोस् ल अनि कस्तो हुन्छ। यसरी भयो। अब त्यसपछि फेरि यसरी बुन्ने, यहाँ यसरी गरिदिनुहोस्। प्रत्येकमा सेम क्या अघिकै जसरी। यसरी भयो। अनि लास्टमा दुईटालाई यसरी गरिदिनुहोस्। पत्ता रेडी भयो। मेरो चाहिँ यहाँ जोडेको थियो, यहाँ हल्का देखिरहेछ। अब यसलाई के गरौँ भने कैँचीले काटिदिउँ होइन, अनि यसलाई यसरी निकालिदिउँ। यो पत्ता चाहिँ रेडी भएको छ है। यो चाहिँ जोडेको निस्केको हो क्या, जोडेको ठाउँको। अनि यसलाई पनि यहाँ यसरी काटेर यहाँ थोरै लाइटरले हल्का पोलिदिनुहोस् अनि एकदम दामी देख्छ है। म चाहिँ यहाँ फेरि अर्को पत्ता बनाउन लगाएको छु अर्को आइडियाबाट है। यो चाहिँ धागोलाई नट कस्ने, कसेपछि 1 2 3 4 5 6 7 8 9 10वटा लिएँ। 10वटा लिएपछि मैले फेरि यहाँबाट फर्स्ट चेनमा चाहिँ धागोलाई केही नगरी यसरी यसलाई बुन्देँ। अनि सेकेन्ड चेनमा चाहिँ यस्तो उयो गरेर बुन्देँ। अब थर्डमा चाहिँ धागोलाई फोल्ड गरेर अलिकति यसरी यसरी बढाउँदै बढाउँदै यसरी जाँदैछु म चाहिँ। यस्तो भयो। यहाँ चाहिँ अब 1 2 3 4 5 अब 6 लाइनमा आएपछि मैले धागोलाई डबल रोल गरेँ। धागोलाई डबल रोल गरेर यसरी बुन्यो। अब फेरि धागोलाई 1 2 डबल रोलै गरेँ यहाँ पनि यसरी यसलाई पनि बुने। अब त्यसपछि यस्तो भएको छ है। अब धागोलाई एकचोटि मात्र रोल गर्ने अनि यसरी बुन्ने, फेरि एकचोटि मात्र रोल गरेर यसरी यसरी भएको छ। अब यहाँ चाहिँ यस्तो गर्नुहोस्, 2 चेन लिएर यहाँबाट बुन्नुहोस्, यो धागोलाई यतातिर लुकाउनुहोस् अनि त्यहाँबाट फेरि यसरी लिने अनि एक सेम यतापट्टिको जसरी गरेको छ त्यसरी नै यता पनि बुन्दै बुन्दै जाने। मेरो चाहिँ यस्तो टाइपको भयो। यो पत्ता चाहिँ रोज बनाउँदा चाहिँ अलिक काम लाग्छ। यस्तो गरेर माथि यहाँ एउटा यसरी गरिदिनुहोस्। अनि त्यसपछि धागोलाई कट गरेर थोरै लाइटरले यहाँ जलाइदिनुहोस्। मसँग चाहिँ अहिले लाइटर यहाँ छैन है। यस्तो भएको छ यो पत्ता चाहिँ, यस्तो भएको छ। यसरी पनि बुन्न सक्नुहुन्छ। मैले तपाईहरुलाई एउटै भिडियोमा दुई खालको पत्ता बनाएर देखाउने कोसिस गरेको छु। यस्तो भएको छ है पत्ताहरू चाहिँ। यो चाहिँ केहीमा उयो गर्नुको लागि जोड्नुहरू के छ भने यो थोरै चाहिन्छ नि त, अनि यो चाहिँ यतिकै राख्दा भयो, नभने यसलाई पनि काटिदिँदा हुन्छ। पत्ता रेडी। हाम्रो पत्ता यस्तो भएको छ, उल्टो सुल्टो हेर्नुहोस् है, यसरी चाहिँ उल्टो सुल्टै हो। तपाईहरु पनि यसरी बनाउनु होला। मेरो भिडियो हेरेर अहिलेसम्म साथ दिनुभएकोमा धन्यवाद। मेरो आजको भिडियो चाहिँ यति नै। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।